योग जीवनलाई ठिक गर्नका लागि होइन, बरु जीवनको निम्ति आफू फिट हुनका लागि हो। अहिले हामी यहाँ भक्तपुरमा छौँ, भक्तहरूको वा भक्तिको सहर। एक तरिकामा भक्ति भनेको त्यही हो जसले तपाईलाई जीवनको लागि फिट बनाउँछ। प्रश्न भनेको जीवनमा के भइरहेको छ भन्ने बारेमा होइन, त्यससँग हामी आफ्नो सक्दो गर्छौँ। तर हाम्रो वरपरको भौतिक संसारमा के हुन्छ त्यो सधैँ हाम्रो नियन्त्रणमा हुँदैन। थुप्रै कुराहरू हुन्छन्, तर के तपाईँ जीवनको लागि फिट हुनुहुन्छ? प्रश्न यति हो। योग र भक्ति योग पनि जीवनको निम्ति आफू फिट हुनका लागि हो। यो महत्त्वपूर्ण छ। तपाईँ जस्तोसुकै प्रकारको परिस्थितिमा रहे पनि यो महत्त्वपूर्ण छ कि तपाईँ त्यहाँ रहनको लागि फिट हुनुहुन्छ। तपाईँ त्यहाँ रहनको लागि पर्याप्त फिट हुनुहुन्छ। ओह्रालोतिर दौडिन सक्नुहुन्छ, तर उकालोतिर सक्नुहुन्न। त्यो तरिका होइन। दुईटै कुरालाई तपाईँ गर्न सक्नुहुन्छ। त्यही तरिका हो, त्यही अगाडि बढ्ने तरिका हो र त्यही एकमात्र तरिका हो संसारमा रहनको लागि। नत्र यदि तपाईँ सधैँ समतल भूमि खोजिरहनुहुन्छ भने कसैले पनि त्यो तपाईँलाई प्रदान गर्ने छैन। त्यो केवल चिहानमा मात्र हुन्छ। जब तपाईँ आफ्ना दुई खुट्टामा हुनुहुन्छ, उतार चढावहरू हुन्छ, तर के तपाईँ जीवनको लागि फिट हुनुहुन्छ वा केवल जीवनबाट पीडित बन्नुहुन्छ? यसले प्रदान गर्ने हरेक परिवर्तनको लागि, यसले प्रदान गर्ने हरेक सम्भावनाको लागि, यसले तपाईँलाई फ्याँकने हरेक आश्चर्यको लागि के तपाईँ त्यो व्यवस्थापना गर्न र आफ्नो भित्र राम्रोसँग बाँच्न पर्याप्त फिट हुनुहुन्छ वा तपाईँ चकनाचुर हुनुहुनेछ? यो छनौट हामी सबैसँग रहेको छ। आउनुहोस्, यसलाई सम्भव बनाऊ।